अहिले मोहन विक्रम सिंहले साम्राज्यवादी भन्नुभएको छ। ती भारतीय विस्तारवादीहरू अहिले हाम्रा बुवासोले चाकबाट कन्याएर हात हालेर धीरे धीरे आन्द्रा खाने कामहरू गरिरहेका छन्। भारतको परराष्ट्र मन्त्री यहाँ आएर बिमार केपी ओली, उनीहरूको प्यादा केपी ओलीसँग गोप्य वार्ता गरेर नेपाल राष्ट्रको अस्तित्वलाई मेटाउनका लागि भारतीय विदेश मन्त्री यहाँ काम गरिरहेको छ। त्यो भारतीय विस्तारवादको त्यो एउटा प्यादा, त्यो त्यति बेला त्यो परराष्ट्र त्यो सचिव थियो, त्यसले यहाँ आएर नेपालमाथि अनुचित दबावहरू दियो र उसले चाहिँ समग्र मधेस खाने इन्दिरा गान्धीको 2032 को षड्यन्त्रलाई कार्यान्वयन गर्नका लागि आरके यादव भन्ने रको डाइरेक्टरको किताब हेर्नुहोला, त्यसमा भएको जुन व्यवस्था छ त्यो व्यवस्था अन्तर्गत त्यति बेला समग्र मधेस एक प्रदेश भनेर भारतीय विस्तारवादीहरूले नेपाललाई खण्डित गर्ने र आधा नेपाल खाने जुन योजना थियो त्यो पुरा नभएपछि त्यति बेला भूकम्पले थिलो थिलो भएको नेपालमा त्यो परराष्ट्र सचिवले इन्डिया गएर नाकाबन्दी लगाएको थियो र हाम्रा यहाँ कतिपय बिरामीहरू औषधि नपाएर मरेका थिए। देश अभूतपूर्व सङ्कटमा फँसेको थियो र नेपालमा यहाँ चाहिँ भारतीय विस्तारवादका थरी थरीका एजेन्टहरूले, हामी राजनीतिक अगुवाहरूका बिचमा भएका एजेन्टहरूले तपाईँको चाहिँ हामीलाई चाहिँ एकातिर कुदाइरहेका हुन्छन्, कागले के अरे कान लग्यो भनेर उतातिर कुदाइरहेका हुन्छन्, तर हामी चाहिँ कान छाम्ने काम पनि गरिरहेका हुँदैनौँ। यो को यिनीहरूको त्यति धेरै विरोध गरिरहनु पर्ने मलाई कुनै आवश्यकता म देख्दिनँ। यिनीहरू कुनै अस्तित्व भएका मान्छेहरू होइनन्, यिनीहरू कुनै व्यक्तित्व भएका मान्छेहरू होइनन्, यिनीहरू कुनै सिद्धान्त भएका मान्छेहरू होइनन्। यिनीहरू दलालहरू हो, यिनीहरू भाडाका टट्टुहरू हो, यिनीहरू भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद र थरी थरी अन्तर्राष्ट्रिय तपाईँको नेपालका शत्रुहरूका यी ताबेदारहरू हुन् र उनीहरूले क्रेनले उचालेर हाम्रा टाउकामाथि लादेका व्यक्तिहरू हुन्। यिनीहरूको बारेमा हामीले धेरै कुरा गरिरहनु पर्दैन, यिनीहरूका मालिकहरूलाई हामीले चिन्नुपर्छ। यहाँ मुसलमानहरूको तपाईँहरूलाई थाहा छ जिहाद चलेको छ, क्रिस्चियनहरूको क्रुसेड चलेको छ। त्यो क्रुसेडको बारेमा हामीले चर्चा गर्नुपर्ने आवश्यकता छ, जिहादको बारेमा चर्चा गर्नुपर्ने आवश्यकता छ। अन्तर्राष्ट्रिय षड्यन्त्र कसरी भइरहेको छ नेपालको आन्तरिक मामलामा, नेपाल भन्ने एउटा सानो देशलाई यहाँ चाहिँ तपाईँको समाप्त पार्ने षड्यन्त्र कसरी भइरहेको छ, यो कुराको बारेमा बुद्धिजीवीहरूले राष्ट्रिय बहस चलाउनु पर्ने आवश्यकता छ। तर मलाई दुःख लाग्छ, यहाँ राष्ट्रिय बुद्धिजीवीहरू कोही प्रचण्डलाई महान बनाएर विरोध गरिरहेका हुन्छन्, कोही केपी ओलीलाई विरोध गरिरहेका हुन्छन्। केपी ओली भन्ने आधा सडिसकेको मान्छे हो त्यो। केपी ओली भन्ने त्यसको कुनै अस्तित्व छैन, त्यो कुनै राष्ट्रका लागि बोल्ने मान्छे होइन। तपाईँलाई थाहा छ अहिले चीनले तपाईँको नेपालको सबभन्दा पिछडिएको कर्णालीमा एउटा चाहिँ तपाईँको धेरै राम्रो आधुनिक एउटा चाहिँ सडक बनाउने निर्णय गरेर त्यहाँ चाहिँ सम्झौता भएर कर्णालीको स्थानीय तपाईँको राज्य सरकार र चीन सरकारको बिचमा सम्झौता भएर त्यहाँ तपाईँको चाहिँ झन्डै झन्डै 3 अरब रुपियाँ लगाएर उनीहरूले त्यहाँ सर्वे गरेर अहिले नेपालगञ्जको जमुनादेखि तपाईँको चाहिँ नि टिबेटको चाहिँ यो चाहिँ हिल्सासम्म चाहिँ सदाबहार सडक 2 वर्षमा बनाउने चिनियाहरूले चाहिँ तपाईँको लिखित रूपमा तपाईँको सडक निर्माण गर्छौँ भनेर भन्दाखेरि यो सरकारले अहिले त्यो फाइल लुकाएर राखेको छ। यो दलाल सरकार, यो भाते सरकार, यो भारतीय विस्तारवादीहरूले दिल्लीमा 12 बुँदे गरेर ल्याएको यो दलालहरूको, यो चाहिँ अरुवा चरुवाहरूको सरकारले आज नेपाल राष्ट्रको उन्नतिमा यो सबभन्दा ठुलो बाधक छ। त्यसैले यो सरकारलाई आम नेपाली जनताले अविलम्ब एकता गरेर नेपाली सेनाले पनि।
2017 सालमा जस्तै नेपालका देशभक्त शक्तिहरूलाई साथ दिएर यी दिल्लीबाट 12 बुँदे अन्तर्गत पठाइएका यी देशी विदेशी भातेहरूका कुत्ताहरूलाई यहाँबाट लात हानेर खेद्नु पर्दछ। होइन भने हाम्रो राष्ट्रको अस्तित्व रहने छैन, हाम्रो राष्ट्रको चाहिँ भविष्य रहने छैन, हाम्रो राष्ट्रको गौरव र गरिमा रहने छैन। यी भातेहरूले के गरिरहेका छन् तपाईँलाई थाहा छ? दिल्ली गिरिजा प्रसाद कोइराला भन्ने भातेले टनकपुर तपाईँको भारतलाई बुझायो, सुशील कोइराला भन्ने भातेले अपर कर्णाली बुझायो, केपी ओली भन्ने भातेले तपाईँको चाहिँ नि अरुण बुझायो। यिनीहरूले नेपालका नदी नाला, हाम्रा प्राकृतिक स्रोतहरू भारतीय विस्तारवादको चाहिँ चरणमा चढाउने गरेका छन्। यस्ता यी दलालहरूलाई हामीले के विरोध गर्ने? यिनीहरूका मालिकको टाउका फुटाल्न सक्यौँ भने मात्रै हामीले चाहिँ सही तपाईँको दिशा भेट्न सक्नेछौँ। चौकीदारहरूको हामीले विरोध गरिरह्यौँ भने भित्रको मालिक सधैँ सुरक्षित रहनेछ। त्यसैले हामीले बुझ्नु पर्दछ ती भित्र बस्ने मालिकहरूलाई, भारतीय विस्तारवादलाई। आज हेर्नुहोस् केपी ओलीले कति घिनलाग्दो काम गरेको छ। नेपाल राष्ट्रलाई नाकाबन्दी लगाउने, नेपालमाथि अनेक थरी दबाब दिने, दिल्लीबाट यहाँको संविधान परिवर्तन गर भनेर त्यो चाहिँ एजेन्डा पठाउने, मोदीलाई यहाँको संविधान दिवसको मुख्य अतिथि बनाउने भनेर आजको नयाँ पत्रिकामा समाचार आएको छ। तपाईँले देख्नुभयो यिनीहरू कसका दलाल हुन्, यिनीहरू कसका कुत्ता हुन्, यिनीहरू कसका भाते हुन्, यिनीहरू कसको तलुवा चाटिरहेका छन्। यस्ता तलुवा चाट्नेहरू यिनीहरू कुनै कम्युनिस्ट होइनन्, यिनीहरू कुनै काङ्ग्रेस होइनन्, यिनीहरू को हुन्? तपाईँलाई थाहा छ काङ्ग्रेस भनेको बीपी कोइरालाहरू थिए, जसले नेहरूसँग पौठे जोरी खोजेर उसलाई नेहरूले समाप्त गरिदियो। तपाईँको चाहिँ कम्युनिस्ट भनेका मनमोहन अधिकारी जस्ता व्यक्तिहरू हुन्थे, पुष्पलाल जस्ता हुन्थे, उनीहरूले कहिल्यै पनि राजतन्त्रको विरोध गरेनन्। तपाईँहरूलाई थाहा हुनुपर्छ यो कुरो। नेपालमा राजा रहेसम्म नेपालको राष्ट्रिय अस्तित्व रहन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यसैले यो माओ सेतुङले भनेको कुरा हो 2008 सालमा, नेपालमा राजा तिमीहरूले नचलाउनु, अन्यथा तिम्रो राष्ट्र रहने छैन। तपाईँहरूलाई थाहा छ दक्षिण एसियामा पचासौँ साना साना देशहरूको राष्ट्रिय अस्तित्व समाप्त भएको छ। मुसलमानहरू अति शक्तिशाली भएको काश्मीर भारतले र पाकिस्तानले मिलेर टुक्रा टुक्रा गरेर खाइदिए। तपाईँको हैदराबादको निजाम कति शक्तिशाली, कति धनी, अन्तर्राष्ट्रिय स्तरमा स्विजरल्यान्डमा कैयौँ घर र अरबौँ सम्पत्ति भएको निजामलाई पनि भारतीयहरूले, भारतीय विस्तारवादले निलिदियो। दक्षिणका कैयौँ राज्यहरूले निल्यो। क्रिस्चियन राज्यहरू पोन्डिचेरी, नागाल्यान्ड, मिजोरम, यी कैयौँ उसले निल्यो। बुद्धिस्ट राज्यहरू तपाईँको लद्दाख, खुनु, तपाईँको चाहिँ सिक्किम आदि उसले निल्यो। तर नेपाल मात्रै बाँच्यो, किनभने नेपाललाई हिन्दू राष्ट्र बनाइएको थियो। हिन्दू राष्ट्रमा भारतीय विस्तारवादी सेना आउँदाखेरि भारतका त्यति बेलाका 60 करोड हिन्दूहरूको लासबाट आउनु पर्थ्यो। त्यस्तै गरेर चाइनिज सेना यहाँ आउँदाखेरि विश्वका 1 अरब हिन्दूहरूको विरोधमा आउनु पर्थ्यो। त्यसैले नेपाल राष्ट्र हिन्दू राष्ट्र भएर बचेको। तर भारतीय विस्तारवादीहरू, त्यसमा पनि सोनिया गान्धी र यो चाहिँ नि तपाईँको चाहिँ नि अन्य विस्तारवादी प्लस यो चाहिँ नि पश्चिमा क्रिस्चियनहरूले मिलेर तपाईँको नेपाललाई धर्मनिरपेक्ष बनाइदिए। अब अहिले कति सजिलो छ र त्यसमा सदस्य छन् सबै इन्डियनहरूका एजेन्टहरू, इन्डियनहरूका कुत्ताहरू त्यहाँ एजेन्ट इपिजीका सदस्य छन्। उनीहरूले के गरिरहेका छन्? सुगौली सन्धिमा नेपालको चाहिँ तपाईँको 2/3 खण्ड भारतमा रहेको भूमि फिर्ता गर्ने हामीसँग अधिकार थियो। त्यो अधिकारलाई अहिले खतम पार्ने षड्यन्त्र भइरहेको छ। अहिलेको सबभन्दा कमजोर हुतियारा दिल्लीले क्रेनबाट ल्याएका घिनलाग्दा, आफूलाई कम्युनिस्ट बनाउन भन्न लाज नमान्ने, आफूलाई काङ्ग्रेस भन्न लाज नमान्ने यी विदेशीका कुकुरहरू अहिले शासनमा भएको बेला नेपाल भारत बीचका सन्धि र सम्झौताहरू संशोधन गरियो भने भारतीय विस्तारवादले यो देशलाई खतम पार्छ।